र जनस्तरको सम्बन्ध पनि एकदमै घनीभूत छ, खुला सिमाना छ, भाषा, संस्कृति, सभ्यता, धर्म र संसारको जति शक्ति राष्ट्रहरू छ, खास गरिकन चारजना शक्तिशाली व्यक्तित्वहरू, अमेरिकाको राष्ट्रपति, तपाईँको चाहिँ नि रसियाको राष्ट्रपति, चाइनाको राष्ट्रपति र भारतको राष्ट्रपति, यी चारजना व्यक्तित्वहरूले विश्वलाई जतातिर ड्राइभ गर्न चाहनुहुन्छ उतैतिर विश्व चाहिँ नि एउटा धकेलिने सम्भावना चाहिँ बढी छ। भारतले चाहिँ आफूलाई तेस्रो भन्ठान्छ, तर आइएमएफ र वर्ल्ड ब्याङ्कहरूको चाहिँ रिपोर्ट प्रतिवेदन हेर्नुभयो भने भारत पनि चौथो छ। र विश्वको सबैभन्दा ठुलो पार्टी बीजेपी पार्टीको चाहिँ अध्यक्ष अहिले चाहिँ नि के भन्छ नेता चाहिँ अहिले भारतको तेस्रो कार्यकाल प्रधानमन्त्रीको रूपमा काम गरिराख्नु भएको छ। मञ्चासीन विभिन्न पार्टीका मेरा अग्रज आदरणीय श्रद्धेय नेतागण, यहाँ उपस्थित पत्रकार बन्धुहरू, मैले थोरै समयमा बुँदागत रूपमा केही विषय यहाँहरूको समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त आज 79औं स्वतन्त्रता दिवस मित्र राष्ट्र भारतको छ। त्यसको अवसरमा म व्यक्तिगत तर्फबाट, मेरो पार्टी लो.स.पा नेपालको तर्फबाट र समग्र नेपाली जनताको तर्फबाट सम्पूर्ण भारतवासीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भारत र भारतका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीलाई पनि म शुभकामना दिन चाहन्छु यहाँहरू सबैको तर्फबाट। अब यहाँ नेपाल भारत सम्बन्धको बारेमा चर्चा परिचर्चाको कुरो छ। यहाँहरू सबैजना विदितै छ कि नेपाल र भारतको सम्बन्ध अलौकिक सम्बन्ध छ, खुला सिमाना छ हाम्रो र 5000 वर्षभन्दा पुरानो इतिहास छ हाम्रो। नेपाल भारतको सम्बन्धको कुरा गर्दाखेरि रामायणकालीन इतिहास छ हामीसँग र जनस्तरको सम्बन्ध पनि एकदमै घनीभूत छ, खुला सिमाना छ, भाषा, संस्कृति, सभ्यता, धर्म धेरै कुराहरू मिल्ने भएको हुनाले त्यसमा मैले धेरै भनिराख्नु पर्दैन। अलिकति मैले आधुनिक सम्बन्धमा चाहिँ बोल्न चाहेको छु। अहिले विश्वको तपाईँहरूले पोलिटिकल, जियो पोलिटिकल सिनारियो हेर्नुभयो भने यो इस्ट एसिया, साउथ इस्ट एसियामा गएर केन्द्रित भएको छ र संसारको जति शक्ति राष्ट्रहरू छ, खास गरिकन चारजना शक्तिशाली व्यक्तित्वहरू, अमेरिकाको राष्ट्रपति, तपाईँको चाहिँ नि रसियाको राष्ट्रपति, चाइनाको राष्ट्रपति र भारतको राष्ट्रपति, यी चारजना व्यक्तित्वहरूले विश्वलाई जतातिर ड्राइभ गर्न चाहनुहुन्छ उतैतिर विश्व चाहिँ नि एउटा धकेलिने सम्भावना चाहिँ बढी छ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने म अर्थशास्त्रको विद्यार्थी भएको नाताले यहाँहरूलाई निवेदन के गरौँ भने अहिले विश्व अर्थतन्त्रको चाहिँ नि सबैभन्दा ठुलो तपाईँको क्षेत्र, आकर्षणको क्षेत्र चाहिँ साउथ इस्ट एसिया परेको छ र त्यसमध्ये चाहिँ हाम्रो दुई छिमेकी मुलुक भारत र चीन चाहिँ तपाईँको शक्तिशाली अर्थतन्त्रको रूपमा चीन चाहिँ दोस्रोमा आइसक्यो। भारतले चाहिँ आफूलाई तेस्रो भन्ठान्छ, तर आइएमएफ र वर्ल्ड ब्याङ्कहरूको चाहिँ रिपोर्ट प्रतिवेदन हेर्नुभयो भने भारत पनि चौथो छ। र विश्वको सबैभन्दा लार्जेस्ट म्यानुफ्याक्चरिङ हब भनेको चाइना हो भने सेकेन्ड लार्जेस्ट म्यानुफ्याक्चरिङ हब चाहिँ भारत हो। र यस्तो चाहिँ शक्तिशाली आर्थिक रूपले, जनसङ्ख्याको हिसाबले र तपाईँको चाहिँ नि दुईटा राजनीतिक प्रणाली, चीनमा चाहिँ एकदलीय शासन प्रणाली छ, कम्युनिस्ट सरकारको रुल छ त्यहाँनिर, र भारतमा चाहिँ तपाईँको उदयमान र तपाईँको विश्वको सबैभन्दा शक्तिशाली डेमोक्रेटिक कन्ट्री भारत हो। र विश्वको सबैभन्दा ठुलो पार्टी बीजेपी पार्टीको चाहिँ अध्यक्ष अहिले चाहिँ नि के भन्छ नेता चाहिँ अहिले भारतको तेस्रो कार्यकाल प्रधानमन्त्रीको रूपमा काम गरिराख्नु भएको छ। हिजो अस्तिसम्म हामीले किताबमा के पढाउँथ्यौँ भने नेपाल चाहिँ दुई डुङ्गा बिचको तरुल हो भन्थ्यो। मलाई चाहिँ त्यस्तो लाग्दैन।